हिजो पनि एउटा भिडियो खेलेर 30,000 लिएर आउनुभएको छ म्यामले। त्यो पैसा ठुलो होइन, राम्रो भिडियो बनाउनु भनेको छ। तिजको गीतमा छम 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 नाच्ने गीत बनाएको छ।
त्यो पैसाबाट चाहिँ तपाईँलाई केही ल्याइदिनु भयो गिफ्ट?
मलाई एक रुपियाँ म बुढीको कमाइ खाने के नामार्दा हौँ तपाईँहरू जस्तो?
होइन, गिफ्ट ल्याइदिनुहुन्छ नि त कतिपय
तपाईँहरूले खानुहुन्छ कि क्या बुढीको कमाइ? नचाहिँदो कुरा नगर्नुहोस्। अहिले हाम्रो केन्द्रमा आएर अत्याधिक मान्छेले छोरा अहिले भर्खर पनि एउटा लिएर आएको थिएँ, 4-5 जनाले बच्चा राम्रा राम्रा ल्याएर हेर्नुहोस् त गुरु तपाईँले गरेर यो सबै तपाईँको दैव संजोग हामीले पायौँ हजुर, मैले सन्तान पायौँ, कोही 9 वर्षपछि, कोही 10 वर्षपछि, कोही 20 वर्षपछि पायौँ भनेर।
होइन, कुरो त गम्भीर आयो त गुरु, मैले गर्दा भन्नुभयो त फेरि
अनि मैले तन्त्र मन्त्र फुकेर गरेर हो नि त, के नाचे कुरा गरेँ तपाईँ?
फुकेर।
त्यही त खिर खुवाउने एउटा आइरहेको थियो होइन भिडियो कुनै बेला, त्यस्तो केही बुटी छ कि गुरु?
होइन त्यो फिल्मको कुरा नगर्नुहोस् न तपाईँहरू। अब प्रकाश भुजेलको कला त के के छ के के छ, कतिले भन्छ कि प्रकाश भुजेल साक्षात भगवान हो, कतिले भन्छ राक्षस हो भन्छ होइन। ए जे सुके भन्नुहोस्, मेरो कर्म र काम सधैँभरि।
गुरु नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, सक्तका सेवानु।
के छ गुरु, लास्ट यो साउन महिनामा कस्तो हुँदैछ?
बवाल र खतरा भइरहेछ, राम्रै छ, अहिले चलिरहेछ जिन्दगी।
अनि अहिले निकै यो धर्ममा आस्था राख्नेहरू चाहिँ पशुपतितिर चाहिँ अहिले एक किसिमको माहौल खडा गरिरहेको।
त्यहाँ व्यापार भइरहेछ, सस्तो मस्तो काम कार्यहरू चलिरहेछ त्यहाँ। त्यतातिर अहिले सस्तो बजार छ, अहिले उतैतिर धेरैजना ध्यान केन्द्रित भएर उतैतिर बस्नु भएको छ। बधाई छ उहाँहरूलाई, उन्नति प्रगतिको कामना दिइरहेको छु मैले। जतिखेर पनि यसै गरेर खानु परोस् उहाँहरूलाई भनिदिएको छु।
योभन्दा पहिलाको यस्ता महायज्ञहरूमा त तपाईँको निकै राम्रो संलग्नता पनि हुन्थ्यो, धेरै सपोर्ट हुन्थ्यो। अहिले चाहिँ के कारणले गर्दा त्यस्तो भयो त?
वर्षमा 6 चोटि यज्ञ होम लगाएर शिवपुराण लगाएर मान्छेलाई भ्रम बनाउने मान्छेहरूसँग हाम्रो सङ्गत हुँदैन।
भनेपछि धर्मको नाममा व्यापार गर्नेहरूसँग धर्मगुरु प्रकाश भुजेलको सङ्गत हुँदैन।
त्यो त ठेकदार जतिकै भयो, ठेकदारलाई कहिले नालीको काम आउँछ, कहिले पुलको काम आउँछ, कहिले बाटोको काम आउँछ। त्यस्तै काम गरेको कारणले गर्दाखेरि प्रकाश भुजेलले त्यस्ता नालीमा काम गर्नेहरूसँगको सङ्गत हुँदैन।
पछिल्लो समय तपाईँ बाहिर जाने भनेर भन्नुभयो, फेरि त्यो प्रोग्राम क्यान्सल भयो कावासोती भन्ने ठाउँमा। अनि अहिले फेरि पछिल्लो समय तपाईँले अलिकति मैले अहिले भन्न नचाहने कुरा हो तर म अलिअलि चाहिँ भन्छु भनेर एउटा नयाँ रहस्य आउँदैछ भन्नुभएको छ, त्यो अलिकति खुलाइदिनुहोस् न, एकदम मान्छेहरू चाहिँ कौतूहल भएर बसेको।
तपाईँलाई भनिहालौँ भने अब यहाँ पछि लाग्न थाल्छ भोलिदेखिबाट मान्छे होइन, मेरो मुखबाट जाँदैन त्यो कुरा। जब दिन दिन पाउँछु त्यो दिनबाट तपाईँले पाएको फोटो हातमा परेपछि मात्र थाहा हुन्छ क्या। अहिले ठुलो कुरा गरे पनि खतम पारिदिन्छन् मान्छे।
त्यो भनेपछि निकै ठुलो अहिलेसम्मको धेरै तपाईँले जीवन।
अहिलेका माता झाँक्री, अहिलेका एक दुईजना भनौँ न, के पाक्ला पुग्ला अहिलेसम्म पाएको छैनन् कसैले पनि।
मैले सुनेको पछिल्लो भिडियोमा केही भिडियोहरूमा तपाईँले अब धर्मगुरु प्रकाश भुजेल चाहिँ डाक्टर हुँदैछ भन्ने पनि सुने। त्यो चाहिँ अलिकति मान्छेहरू धर्मगुरु प्रकाश भुजेल कसरी डाक्टर हुनुहुँदो रहेछ भन्नेमा एकदमै धेरै चाहिँ मान्छेहरूको कौतूहल।
अनि मैले अस्ति प्रेसरको नाप्नेले अनि मान्छे नाप्या देख्नु भन्दा त डक्टर म त्यही त हो नि। म त्यतिखेर कामको डक्टर थिएँ, अब नामको डक्टर ल्याउन पनि सक्छु म। यो कुरा ढुक्क हुनु होला। नामको डक्टर आयो भने चाहिँ के भन्ने त तपाईँहरू मलाई?
बधाई भन्ने हामी।
अनि नामको डक्टर पनि एउटा जानेर भोगेर सिकेर सबै चिज हो क्या होइन। हामी डक्टरकै काम कार्य गरिरहेछौँ नि। डक्टरले सुई हालेर बचाउनुहुन्छ, हामी पनि औषधि औषधिमूलक खुवाएर बचाउँछौँ, फुकफाक गरेर बचाउँछौँ। हामी पनि डक्टर भन्दा नि महाडक्टरमा पर्न सक्छौँ।
पछिल्लो समय नेपाल तान्त्रिक झाँक्री सङ्घलाई सरकारको तर्फबाट कतिको सहयोग भएको छ?
सरकारको अहिले हामीलाई सरकार हामीलाई जुन आए पनि एउटै हो। हामीलाई काङ्ग्रेस, माओवादी र मलाई एमाले, मलाई सबै एउटै लाग्छ। र मलाई जुन सरकार आए पनि मलाई त्यति गाह्रो साह्रो अप्ठ्यारो पार्दैनन्। मलाई एकताका चाहिँ त्यतिखेर काङ्ग्रेसकै सरकार थियो होला सायद, त्यतिखेर चाहिँ हल्का मलाई च्यापेको थियो। अहिले पछिल्लो समयमा उहाँहरूले चिनिसक्नु भएको छ कि प्रकाश भुजेल वास्तविकमा चाहिन पर्ने मान्छे हो देशको भनेर उहाँहरूलाई थाहा छ। अहिले सरकारबाट पनि हामीलाई बधाई, अस्ति मुख्यमन्त्रीले हामीलाई चिनो दिनुभयो, सांस्कृतिक मन्त्रीहरूले दिनुभयो, धेरै खुसी लाग्छ। र प्रधानमन्त्रीज्यूसँग पनि हाम्रो कुराकानी भइरहेको छ। प्रधानमन्त्रीज्यूबाट पनि माता झाँक्री साधु सन्त मन्त र सबैजनाको चाहिँ हक अधिकारलाई सुरक्षित बनाउनको लागि क्याबिनेटमा त्यो कुरा उठाउनको लागि लेखाउनको लागि हामीले त्यो सबै सङ्घ संस्थालाई आह्वान गरिरहेका छौँ। म एक्लैले सक्दिनँ, सबैजना जाउँ, माता झाँक्रीको पनि नाम लेखौँ बस।
पछिल्लो समय सरकारले गरेका निर्णयहरू अलिकति विवादास्पद भएका छन्। तपाईँ धर्मगुरु भएको नाताले सरकारले ल्याएको यो नीति जुन अहिले दुईटा विवाह गर्नलाई पनि चाहिँ एक किसिमको त्यो चाहिँ त्यसको बारेमा चाहिँ के छ धारणा?
ए बुढी ए अब सरकारको एउटै सरकारको दुई तिनवटा बुढी हुनसक्छ मलाई जहाँसम्म लाग्छ। सरकारहरू पनि अब एउटा बुढी बिना त बाँच्नै सक्नुहुन्न। अब पत्रकारज्यू तपाईँको पनि दुईवटा हुनसक्छ होइन, तपाईँ अझ तिनवटा रहेछ।
तिनवटा छ उहाँको।
तपाईँलाई यो कार्यान्वयन गरेको, यो कार्यान्वयन गरेको चाहिँ तपाईँलाई नै खुसी लाग्छ जस्तो लाग्यो र कुरा उठाउनु भयो, सो धन्यवाद दिन्छु म सरकारलाई।
सरकारले त दुईटा भन्नुभएको छ, तर तिनवटाको कुरा आयो फेरि यहाँ।
होइन, अब शक्ति, अब जङ्गबहादुरको 45वटा थियो, अब कसैले भनेर भयो त 114वटा 15वटा नभएको थियो र भने जसको दम छ, जसले पाल्न सक्छ उसले बनाउन मिल्छ। तर मान्छेलाई चरम अत्याचार भनौँ न, मान्छेलाई दबाबमा राख्ने, मान्छेलाई पीर दिने, मान्छेलाई कष्ट दिन पाउँदैन। खुसीले पाल्छु भनेर उसको पाल्ने सम्पत्ति छ, उसको जाई जमिन छ भने उसले पाल्न पाउँदैन त भने। यो सरकारले दियोस् नदियोस्, मान्छेको छैन। 7वटा बुढी मेरै हालिदिएको छु, एउटा मेरै साथीको छ 5वटा बुढी।
हजुरको के छ?
मेरो
हजुर यो कुरालाई सपोर्ट गर्दा गर्दै हजुरको चाहिँ योजना छ कि के हो गुरु खास?
अब सरकारले योजना राम्रै ल्याइदिएर छ, त्यसमा म खुसी छु, अब भन्न सकिँदैन।
पछिल्लो समय तपाईँका भिडियोहरू निकै भाइरल पनि भएका छन्।
भन्न सकिँदैन।
बिरामीहरूलाई निकै दुर्लभ जस्ता देखिने रोगहरू लागेका बिरामी पनि, विशेष गरी बालबच्चा, युवा युवतीहरू पनि तपाईँ कहाँ आएको देखिएको छ भिडियोहरूमा। अनि त्यसमा कमेन्ट चाहिँ कतिपय कमेन्टहरू चाहिँ अलिकति म पनि पेसाले झाँक्री हो, तर उहाँले गरेका यस्ता कुरा भएको छैनन्, उस्ता कुरा, यस्ता खालको कुराहरूमा चाहिँ तपाईँले कतिको ध्यान दिनुभएको छ?
अब यस्तो छ, कमिटीको पछाडि दौडिने होइन नि त। प्रकाश भुजेल कहाँबाट कहाँ पुगिसक्यो तिनीहरूलाई थाहा नै छैन। तिनीहरूले चाहेर प्रकाश भुजेललाई भेट्न सक्दैन, चाहेर बोल्न सकिँदैन। प्रकाश भुजेलको छत्रछायामा पर्न गाह्रो छ। गलत गर्यो भने प्रकाश भुजेलले किक आउट गरेर लखाडिदिन्छ। अनि त्यस्ताले नै भन्यो प्रकाश भुजेलको त्यो भएन यो भएन। मलाई गाली गर्ने के, मलाई उपचार गर्ने मान्छेले गाली गरे हो त? सबै मेरै माता झाँक्रीहरूले मेरो काम कार्यलाई जलस गरेर उनीहरूले मलाई गाली गरे हुन्। ती माता झाँक्री नै हुन् मलाई गाली गर्ने। अब प्रकाश भुजेलकोमा अहिले कस्ता कस्ता व्यक्ति छन् तपाईँहरूले सुन्नुहुन्छ। अहिले मास्टर हुनुहुन्छ हाम्रो मनोज भुजेल, मास्टर हुनुहुन्छ। हाम्रो सलिना म्याम हुनुहुन्छ, PhD गर्नुभएका, 13-14 पढेका होइन। हाम्रो सचिवालयभित्र अहिले 12-15 यस्ता पढेका, मास्टर डिग्री पास गरेका होइन, PhD यस्ता यस्ता व्यक्ति छन्। कोही कोही संस्थाहरू देख्दै मलाई लाज लाग्छ, अक्षर लेखेको मलाई हाँस उठेर तिनीहरूले लेख्दै कुन युगबाट मान्छे कुन युगमा आइसक्यो थाहा छैन। मैले फुर्ती लागेको होइन, मास्टर नेपाल तान्त्रिक झाँक्री सङ्घमा मास्टर शुद्ध छन् पढाइमा, र अहिले मास्टर लेभलका मान्छे छन् यहाँ होइन, PhD लेभलका मान्छे छन्। अनि एक दुईजना अनपढ गवार संस्थाहरूले प्रकाश भुजेलले गरे यो भएन त्यो भएन यस्तो भएन त्यस्तो भएन। भगवान्लाई त अब यहाँ नराम्रो भन्छ, म त मान्छे अनि मलाई भन्दैन त साथी हो। यो कुरा अनुमान गर्नु न। यहाँ यो हाम्रो के पशुपति शर्माले बनाएको सुती सुती खान नि गाह्रो, उठी उठी खान नि गाह्रो, बस्दा पनि गाह्रो, उठ्दा पनि गाह्रो, हग्दा पनि गाह्रो, मुत्दा पनि गाह्रो, यस्ता यस्ता शब्दको गीत पनि बनाएको थियो त दुई तिनवटा। हो त्यही गीतको पारा हो। नेपाली जनतालाई जति सम्झाए पनि सम्झिँदैनन्। जहिले पनि होइन एउटा गुण भन्ने हुन्छ क्या होइन, अब गुण भन्ने हुन्छ। अब त्यो गुणलाई अगाडि के भन्छ, गु शब्द राखेको भने के हुन्छ होइन। अब मानौ कि गुनासो भनौँ न, एउटा कसैले गुनासो गरेको मतलबमा गु राख्यो भने त होइन, गुनासो बोक्ने मान्छे कहिले उमा लाग्छ? गु बोकेर हिँडेको दिमाग होइन, बुद्धि बोकेर हिँड्ने
अनि गुरुलाई गुरु भन्दा पनि त अगाडि गुवा आउँछ त गुरु, त्यसरी कसरी बोल्ने?
हो। त्यही भएर यस्ता गुनासो बोकेर हिँड्ने मान्छेहरू हामीसँग काम छैन। त्यस्ता उटपङ्गे गुरुहरू लड्छन्, हामीसँग पठाइदिन्छौँ, लखाडिदिइहाल्छौँ, गइसके। टिकटकमा बसेर कहिले ए भुजेलले यस्तो गरे भएन, त्यस्तो गरे भएन, ऊ गर्न सक्दैन, भागेर गएको थाहा छैन। नेपाल तान्त्रिक झाँक्री सङ्घले के हानेर लखाटिया थाहा छैन होइन। हिजो जाँड 5 रुपियाँको जाँड नपत्ताउने, 10 रुपियाँको रक्सी नपत्ताउनेहरूलाई आज विश्वमा चिनाइदिए। अहिले ठाउँ ठाउँमा केन्द्र खोलेर प्रकाश भुजेललाई उल्टै सिकाउँछन्। कर्दाभन्दा हँसिया लाग्ने, बाउभन्दा छोरो जान्ने भएको छ यहाँ त। अब हामी त्यो जान्ने सान्नेमा जाँदैनौँ। समय आउँदैछ, प्रतीक्षा गर्नुहोस्।
त्यो समयमा जुन दिन मसँग तपाईँ झुक्न आउनुहुन्छ नि, त्यो दिन तपाईहरुको हिसाब र किताब मैले राखिरहेको छु, किताबमै लेखेर PhD गरेका मास्टरले लेखेर राखेको छन्।
त्यति मात्रै होइन गुरु, घर श्रीमानसँग सम्बन्ध बिग्रेसी माता हुने, व्यवहार बिग्रेसी झाँक्री हुने भन्ने कुरा छ नि, यसलाई खण्डन गर्नुहोस्।
नचाहेको कुरा नगर्नुहोस् है तपाईँहरू, उटाङ्गे कुरा नबोल्नुहोस् न।
हो त होइन, त्यस्तो छ,
होइन
देखिएको छ पछिल्लो समय,
देखिएको छ नि, किन नदेखिनु?
को देखियो त, देखाउनु नि त।
होइन नाम भन्न मिलेन सम्भवतः।
अनि तपाईँहरूलाई थाहा रहेछ त, तपाईँहरूले त्यो मान्छेलाई गएर सोध्नु नि त, मलाई आएर सोध्नु कारण के हो त?
होइन,
होइन, त्यस्ता झाँक्रीहरूलाई त्यस्ता परिस्थिति
माताहरूलाई त हजुरले भन्नु, हजुरहरू जस्तो राम्रो झाँक्रीले तिनीहरूले बदनाम गरिरहेछन्, त्यस्तो राम्रो माताहरूलाई त्यस्तो माताले बदनाम गरिरहेछन् नि गुरु।
यहाँ 70 वर्ष 60 30 वर्ष पहिला मेरो सङ्घ दर्ता गरेको, म 25 वर्षदेखि दर्ता गरेँ, मेरो सङ्घमा यति मान्छे छ भन्ने त्यो सङ्घ संस्था नै पहिलाचोटि गलत छ। किन गलत छ? त्यसमा सङ्घ संस्थामा जहिले पनि 10 वर्ष 20 वर्षदेखिबाट आफ्नै मान्छे छन् र त्यो सङ्घ संस्थाले कुनै अलिकति मान्छे राम्रो बन्न थाल्यो भने तिनीहरूले नराम्रो भन्छन्, अनि मेरो संस्था यस्तो त्यस्तो भन्छ, अरूको संस्था गलत भन्छ नि। नेपाल तान्त्रिक झाँक्री सङ्घले छोटो समयमा हेर्नु न कति नाम कमाइसक्यो, विश्व अवार्ड पाउँछ।
तपाईँको यो संस्था वास्तवमा एउटा होइन सङ्घ बनिसकेको छ होइन, तर धामी झाँक्री सम्बन्धी नै हो नि त।
हो,
तर तपाईँले एक्सन लिन किन नसकेको हो कि के हो खास?
म आफ्नो घरको मान्छेलाई एक्सन लिन सक्छु, म आफ्नो सङ्घको मान्छेलाई एक्सन लिन सक्छु, म अर्काको सङ्घलाई गएर चाहिँ त तेरो काम यस्तो भयो, तेरो काम उस्तो भयो भनेर म किन भन्नु? उनीहरूले तलाउन सक्दैन भने हामी किन जान्ने भन्नु, हामी किन छुचो भन्नु? आफ्नै सङ्घकोलाई तलाउनको लागि नै आफ्नो सङ्घ बनाएको छु त मैले। मेरै संस्थाको मान्छेले गडबड गर्यो भने हेर्नु न, म भोलि पत्रिकामा निकाल्छु, पत्रकार बोलाउँछु, सम्मेलन गराउँछु, गलत गलत भन्छु नि। यहाँ दुईजना झाँक्री, यहाँ मेरो नाम भन्न मिल्दैन, पोखरामा राखेको पैसा चोरेछन्, आएका भक्तजनसँग चाहिँ गडबड गरेपछि मैले निकालिदिएको अहिले।
अनि ठ्याक्क हामीले भने जस्तो कुरा आयो नि त, त्यो व्यवहार बिग्रेर हो नि पैसा चोर्न पर्ने हो कि नै भन्नु त?
हो, पैसा चोरेछन्, मिलेर खाछन् दुई तिनजना मिलेर, अहिले त्यहाँ सेटै निकालिदिएर अहिले कतातिर गएर बसेका छन्।
त्यो अवस्था कसरी आयो त खास? तपाईँले सेलरी दिनु भएन कि?
हो, अवस्था कसै सेलरी दिनु भन्ने यस्तो त सेलरी नदिने कुरा हुँदैन, सेलरी सबैलाई दिइन्छ। म बकाइदा यहाँ किन यहाँ सेवा गर्न आएको भने नेपालमा सेलरी दिनु त, सेवा दिने भने अनि म चाहिँ तलब दिनलाई गएको, म गृहमन्त्री प्रधानमन्त्री हो र उनीहरू फुकेर कमाउने, उनीहरू कुटेर कमाउने, कहिले खोर्सानीको धुप हालिदिने, कहिले गाला पोलिदिने, त्यस्ता गलत काम उनीहरू गर्ने। अनि तिनीहरूलाई महिनावारीमा मैले राख्नुपर्ने, एक रुपियाँ मिल्दैन गलत काम गर्नेलाई।
अनि तपाईँकोमा काम गरिसकेपछि, जस्तो तपाईँकोमा काम गरिसकेपछि घर परिवार त पाल्नु पर्ला नि त उहाँहरूले।
नेपालको कठघरामा लगेर म छिराउदिन्छु। अब पाल्न पर्छ त त्यो थाहा भई भई त किन आउनु त नि? यहाँ आउने राम्रो काम गर्ने, सध्य काम, कृष्ण बस्नेत हुनुहुन्छ, उज्जवल बस्नेत हुनुहुन्छ, राम भुजेल, यहाँ सुन्नु न, हर्कबहादुर भुजेल, अनि तपाईँको चाहिँ हाम्रो यहाँ 5-7 जना झाँक्री हुनुहुन्छ त, उहाँहरू 5 वर्षबाट 7 वर्षदेखिबाट गलत काम गरेका छैन, उनीहरू यहीँ छन्।
उहाँहरूले पनि केही समय अगाडि विरोध गर्नुभएको थियो त तपाईँको,
गलत काम गर्ने कोही उतातिर पर तराईतिर छन्, कोही पश्चिमतिर छन्, कोही उत्तरतिर छन्। यी भोगमारीहरू हुन्, कहिले पनि उमा लाग्दैन यिनीहरू चाहिँ।
तर केही समय अगाडि तपाईँले स्वयं बोल्नु भएको थियो त उहाँहरूको उसमा पनि, किन भन्दा तपाईँले एउटा केक लगभग केक दिनु भएन भन्ने आएको थियो नि विवाद।
के यहाँको विवाद? अब एउटा घरको गार्जेन बाउ भएपछि बाउलाई छोराछोरीले दङ्गाउँदैन नि त, ती छोराछोरी हुन्, छोराछोरीले नाना चाहियो, पापा चाहियो, चिची चाहियो, होइन खेल्ने कुरा चाहियो भने के दिएको अहिले चुपचाप लाएर बसेको छँदैछ नि त। बाउलाई छोराछोरीले कराउँदैनन् भने होइन, कहिलेकाहीँ अब माम खान पर्यो, कहिलेकाहीँ यतो दुधु खान पर्यो, होइन बाबा तक्लेट खान पर्यो भनेर एक दुई जा कराउँदैमा प्रकाश भुजेलले त्यसको समस्याको समाधान गर्न सक्दैन त। भुजेल हौ होइन, भुजेलको छोरा हुनुमा गर्व छ।
सँगै जिन्दगी काट्ने श्रीमती त कराउँछन्, ती त छोरछोरी हुँदैन गुरु।
छोरा छोरी कराएर केही बुढी कराउँदा त मलाई केही हुँदैन, ऊ बुढी कराएर तिम्रो बाटो गर भनेर पठाइदिन्छु म। ल हिजो पनि एउटा भिडियो खेलेर 30,000 लिएर आउनुभएको छ म्यामले। त्यो पैसा ठुलो होइन, राम्रो भिडियो बनाउनु भनेको छ। तिजको गीतमा छम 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 नाच्ने गीत बनाएको छ।
त्यो पैसाबाट चाहिँ तपाईँलाई केही ल्याइदिनु भयो गिफ्ट?
मलाई एक रुपियाँ म बुढीको कमाइ खाने क्या नामार्द हौँ तपाईँहरू जस्तो?
होइन, गिफ्ट ल्याइदिनुहुन्छ नि त कतिपय बुढाबुढी
तपाईँहरूले खानुहुन्छ कि क्या बुढीको कमाइ? नचाहिँदो कुरा नगर्नुहोस् है।
के पनि त श्रीमतीले पाएकी छैन गिफ्ट,
गुरु अनि तिजको गीत भन्दा राम्रो हुन्छ भन्ने छैन नि त। अस्ति एउटा चाहिँ गाई कालो देश के अरे गाई कालो दुध सेतो के के भन्ने जस्ता गीत आयो, फेरि त्यस्तै गीतमा पर्नुहुन्छ कि के छ?
त्यो उनीहरूले के के बनायो त्यो अर्काको गीत भन्नुहुन्न होइन, बेकारमा मैपट्टि खनिन्छन् ती सबै आएर।
जनावरको नामहरू पनि आएको थियो बिचमा।
ठिक छ, अब त्यो गाई कालो के को दुध सेतो भनेको छन्, अब सेतो त सेतै त हो नि, दुध दुहेपछि कालोको नि सेतै आउँछ, तानेपछि बेसार लाएर च्याप्पो लाएर ठोकिदिएपछि ठिक हुन्छ होइन, बेसार लगाएर च्याप्पो लाएर दुई हमर हानिदिएपछि ठिक भइहाल्छ त्यस्ता कुराहरूलाई।
ए
यसको कुरा बुझ्नु।
ठिक छ गुरु। अस्ति हामीसँगैको अन्तर्वार्तामा गफगाफमा हजुरले चाहिँ जुन तराईमा पानी परेन अत्याधिक गर्मीले भन्नुभएको थियो र हजुरले देउता पुकारिसके पछाडि मन्दिरमा गएर शङ्ख बजाइसके पछाडि अझै पर्न सक्छ भन्नुभएको थियो। पानी पनि परिरहेको छ। हजुरको शङ्खले यतिसम्म गरे कि अविरल पानी परेर डुबा नै बनाउँछ कि जस्तो। अब यो पानी कहिले रोक्नुहुन्छ हजुर?
होइन, पानी रोकिँदैन। तराईको भेगलाई अहिले पानी बेसमारी चाहिएको छ। मैले प्रधानमन्त्री पनि हेलिकप्टर चढेर गएको देखियो। अनि मलाई एकदमै दुःख लाग्यो, मेरो देश नेपालमा पानी नपरेपछि मलाई त चिन्ता पर्न थाल्यो।
हो हो,
अनि मैले मेरो मन्दिरबाट ल परमेश्वरी यो तराई भेगमा चाहिँ पानीको बर्सात गराइदिनुहोस् भनेर जलदेवी र इन्द्रलाई जगाइदिएर चाहिँ होइन खुसी बनाएर शङ्ख त्यही पाराले बजाइदिन्छु क्या म। एकचोटि ल्याउनु त शङ्ख, मैले जस्तो शङ्ख अरूले बजाएर देखाएस् अनि म त्यसको चाहिँ म प्रशंसै गराइदिन्छु।
ल शङ्ख बजाउनुहोस्।
दाइ त्यहाँ शङ्ख चाहिँ लिएर आउनुहोस् त।
यो समय हो कि के हो त गुरु? हजुरले पानी पर्छ भन्नु
तपाईँ मसँग आपद विपद पऱ्यो भने भन्नु न मात्र, म के के पारिदिन्छु के के पारिदिन्छु, तपाईँ भन्नु न।
ल एकचोटि शङ्ख देखाइदिनु गुरुलाई।
तपाईँलाई के चाहियो? छोरा चाहियो, छोरी चाहियो? तपाईँलाई पैसा बिना तपाईँ तडपिएर बस्नु भएको छ, आउनुहोस् सत्कर्ममा आउनुहोस्। तपाईँलाई मैले बनाउन सकिनँ भने अनि भन्नु न।
होइन, छोरा कसरी दिने, छोरा पाइदिने नि जस्तो कुरा नगर्नु न।
होइन, अहिले हाम्रो केन्द्रमा आएर अत्याधिक मान्छेले छोरा अहिले भर्खर पनि एउटा लिएर आएको थिएँ, 4-5 जनाले बच्चा राम्रा राम्रा ल्याएर हेर्नुहोस् त गुरु तपाईँले गरेर यो सबै तपाईँको दैव संजोग हामीले पायौँ हजुर, मैले सन्तान पायौँ, कोही 9 वर्षपछि, कोही 10 वर्षपछि, कोही 20 वर्षपछि पायौँ भनेर।
होइन, कुरो त गम्भीर आयो त गुरु, मैले गर्दा भन्नुभयो त फेरि
अनि मैले तन्त्र मन्त्र फुकेर गरेर हो नि त, के नाचे कुरा गरेँ तपाईँ?
फुकेर।
त्यही त खिर खुवाउने एउटा आइरहेको थियो होइन भिडियो कुनै बेला, त्यस्तो केही बुटी छ कि गुरु?
होइन त्यो फिल्मको कुरा नगर्नुहोस् न तपाईँहरू, फिल्मको कुरा गरेर हुन्छ त। अहिले सत्य। ए भाइ, ए किन भाइ हो, ल हेर्नुहोस् अब यस्तो शङ्ख कृष्ण भाइलाई नै एकचोटि बोलाउनुहोस्।
ल अब
ल हेर्नुहोस्, अलिकति पानी ल्याउनुहोस्।
पानी यहाँ छ।
यो शङ्ख अब भन्नै पर्दाखेरि अहिलेका बाजेहरूले बजाउने शङ्ख र मैले बजाउने शङ्ख फरक छ। चाहिँ यो शङ्खहरू चाहिँ प्राय कमै मान्छेले यसरी बजाउँछन्। अब म भुजेलको छोरा हुँ, अब यो शङ्ख हाम्रो एकदम त्यो 1000 वर्ष 15 वर्ष पहिलाको शङ्ख ल्याउनु त हाम्रो।
होइन, मुख्य गुरुले भनेको आज्ञा पालन गर्नु भएन कि हाम्रो कृष्ण गुरुले?
ल हेर्नुहोस् टक्कै यतिखेर विष्णु भगवान्लाई सम्झिन पर्छ।
1000 वर्ष पुरानो।
अब मैले के गर्नु पर्यो? पानी रोक्न पर्यो? पानी अहिले बेला भएन।
होइन, अहिले बेला भएको छैन,
अब हेर्नुहोस्, अब जलमङ्गै बनाउनु पर्यो।
होइन त्यो पनि हुँदैन, मान्छे धेरै मर्छ।
अनि के गराउनु पर्यो तपाईँ भन्नुहोस् न मात्र, म त्यही गरौँला।
होइन अहिले जे भइरहेछ यति नै ठिक्क ठिक्क
हावाहुरी चलाउनु पर्यो?
यस्तो भयो गुरु, अब यो पानीले कहीँ क्षति नहोस् है।
ल ल ल हेर्नुहोस्, यसरी बजाइन्छ।
बाढी पीडित।
हेर्नुहोस् त शङ्खको साउन्ड हामी अब कुन कुन प्रकारले बजाउँछ हेर्नु।
हो गुरु, अब यो सत्यनारायण पूजामा बजाउनु बजाइदिनु नि एकचोटि मलाई।
सत्यनारायण पूजामा बजाउने, सत्यनारायण पूजामा बजाउने, असत्यनारायण पूजामा बजाउने, मान्छे मर्दा बजाउने, सबै बजाइदिएको छु त मैले। सुन्नुहोस् न, तपाईँ साउन्ड चाहिँ सुन्न पऱ्यो क्या।
त्यो मात्रै के, त्यो मात्रै भन्नु खोजेँ मैले।
यसमा अलि मेरो सास पुगेन, अर्को शङ्ख ल्याउनु त। यो 2000 वर्ष पुरानो शङ्ख विष्णु भगवान्, यो चाहिँ कति कति हजुरबाउ सिद्धे कति जीबाउ सिद्धे मलाई थाहा छैन।
2000
यस्तो पुरानो शङ्ख चाहिँ प्रकाश भुजे, यो मेरो पुर्खाको हो, मेरो बाउबाजेले नै ठोकेको शङ्ख हुन्।
हजुरको पुर्खाको हो यो? कहाँ किने होला, कहाँ होला, इन्डियाबाटै होला गुरु?
हजुर, यो अब तपाईँले इन्डियामा पाउनु भन्नुहुन्छ, यो सबै नेपालमै पाउने चिजहरू हुन्।
समुद्रमै पाइने हो यो
हेर्नुहोस्, यो शङ्ख चाहिँ फेरि त्यति म बजाउन सक्दिनँ। किन बजाउन सक्दिनँ भने त यो ऊ निक्ल्यो, ऊ हेर्नु त,
साङ्ला।
ए
ओहो ल हेर्नुहोस्, यो शङ्खको साउन्ड अनेक थरी निकाल्न सक्थेँ, आज चाहिँ मैले 3 थरी मात्र निकाल्न सकेँ। भयो। अब सबैसँग एउटै कला हुन्छ भन्ने छैन, अब सबैको मुख एउटै हो, तर बजाउने कला फरक फरक छ। यो शङ्खको धुन जसले सुन्यो त्यसको सङ्कट हरण भइसक्यो। भगवान शिवले बजाउँथे, ती भगवानले शिवले बजाउने र विष्णु भगवानले बजाउने शङ्ख फरक छन्। विष्णुले बजाए मुख टालिदिएर राख्नुभयो होइन, त्यो शङ्ख बजाउन मिल्दैन होइन। अब यो लक्ष्मी भनौँ न, त्यो शङ्ख मेरो त्यहाँभित्र छ, लक्ष्मीको अवतार भएको, ती ठ्याक्क 5 औँलाको ठक्क डाम लक्ष्मीको चाहिँ त्यसमा भित्र बास भएको। अब यो शिव भगवानको चाहिँ जब हामी आरती गर्छौँ, भगवान देवी देवताको आरती गर्छौँ, मान्छे मर्दाखेरि, मान्छे बचाउँदाखेरि, मान्छेलाई सबै चिज यही छ।
कान सुनाउने पनि यही हो।
कान सुनाउने त त्यहाँ छ एकदम पुरानो। यो शङ्ख चाहिँ अलि नयाँ भयो, यो निक्लिएको लगभग 200-300 वर्ष भयो, यो 2-3 हजार वर्षै भयो होला सायद होइन। नसा हुन्छ हेर्नुहोस् न, नसा। अब यसको नसा पनि अब हाम्रो 3-4 पुस्ता भएपछि यस्तै नसा आउन थाल्छ। ए ल हेर्नुहोस्, अर्को पनि ल्याउनुहोस्, 3टा बजाइदिन्छु म फेरि।
एकैचोटि ल्याउनुहोस् त।
हे भगवान्, तपाईँलाई थाहा नै छैन।
हजुरले नाकले बजाउन सक्नुहुन्छ शङ्ख?
हजुर, अब तपाईँले अहिले एकछिनपछि कानले बजाइदिए भन्ला, एकछिनपछि केले बजाइदिए भन्ला, म तपाईँ नचाहिँदो कुरा नगर्नु न, नाकले शङ्ख बज्छ।
नाकले पनि बजाउनु होइन, कानले होइन नि गुरु, होइन एकैचोटि शङ्ख बजाउनु छन् नि, नाकले बजाउनु छन्, 1 किलो अकबरे खुर्सानी खाली छन्, यहाँ त के के छ के के छ मान्छे त, अर्को नि बजाउँछु भन्नुभयो।
अब मैले पनि दुईवटा त बजाइदिइहालेँ नि त, अर्को नि बजाइदिन्छु।
हो, त्यस्तै प्रतिभा गुरुसँग छ कि भन्नु।
हो, प्रतिभा हुन्छ मान्छेभित्रमा, कला हुन्छ, कला लुकाएर राखेको हो। अब प्रकाश भुजेलको कला त के के छ के के छ, कतिले भन्छ कि प्रकाश भुजेल साक्षात भगवान हो, कतिले भन्छ राक्षस हो भन्छ होइन। ए जेसुकै भनिस्, मेरो कर्म र काम सधैँभरि चलिरहन्छ।